नमस्ते साथीहरू, आजको यस विशेष कार्यक्रममा हामी भगवान शिवका 10 विशेषताहरूको बारेमा चर्चा गर्छौँ जसले मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ। कृपया अन्तसम्म हेर्नुहोला, किनभने यी विशेषताहरूले तपाईंको जीवनमा सकारात्मक प्रभाव पार्न सक्छ। नम्बर 1, त्याग। भगवान शिवले विष पिएर संसारलाई बचाए, जसले त्यागको महत्त्व देखाउँछ। आफ्नो जीवनमा पनि हामीले आफ्नो स्वार्थ त्यागेर अरूको भलाइको लागि काम गर्नुपर्छ। यसले न केवल हामीलाई आत्मिक शान्ति प्रदान गर्छ, तर समाजमा पनि राम्रो प्रभाव पार्छ। नम्बर 2, शक्ति। शिव शक्ति र साहसका प्रतीक हुन्। जीवनमा चुनौतीहरूको सामना गर्न शक्ति र साहस आवश्यक छ। शिवजीको पूजा गर्दा हामीमा पनि त्यो शक्ति र साहसको विश्वास हुन्छ, जसले हामीलाई कठिनाइहरूको पार गर्न मद्दत गर्छ। नम्बर 3, शान्ति। शिवजीको ध्यानमा शान्ति प्राप्त गर्न सकिन्छ। ध्यान र योगले मानिसलाई शान्ति र स्थिर दिन्छ। जीवनमा शान्ति राख्न सके मात्र हामी सही निर्णय गर्न सक्छौँ र मानसिक स्वास्थ्य पनि राम्रो रहन सक्छ। नम्बर 4, भक्ति भावना। शिवको प्रति भक्ति भावले आस्था र श्रद्धाको विकास गराउँछ। कुनै पनि कार्यमा भक्ति भाव राख्दा सफल प्राप्त गर्न सजिलो हुन्छ। भक्ति र आस्था शिवजीले सरल र सुन्दर बनाउँछ। नम्बर 5, समर्पण। शिवजीको सम्पूर्ण जीवन समर्पणको प्रतीक हो। कुनै पनि काममा पूर्ण समर्पणले सफल प्राप्त गर्न सकिन्छ। शिवजीको समर्पण भावले हामीलाई हरेक कार्यमा सम्पूर्णता र परिश्रम गर्न प्रेरित गर्छ। नम्बर 6, सन्तोष। शिवजीले सदैव सन्तोष थिए। सन्तोषले जीवनमा सन्तुलन र खुसी प्राप्त गर्न सकिन्छ। अधिक इच्छाहरूले जीवनलाई अस्थिर बनाउँछ, तर सन्तोषले हामीलाई सधैँ खुसी र सुरक्षा महसुस गराउँछ। नम्बर 7, मित्रता। जीवनका मित्रता सम्बन्धहरू सबैका लागि प्रेरणादायक छन्। साँचा मित्रता जीवनलाई सुन्दर बनाउँछ। शिवजीको मित्रबाट हामीले निष्ठा, विश्वास र परोपकारको महत्त्व सिक्न सक्छौँ। नम्बर 8, परिवर्तन। शिवजी परिवर्तनका देवता हुन्। जीवनमा परिवर्तन स्वीकार गरेर नै नयाँ अवसरहरू प्राप्त गर्न सकिन्छ। परिवर्तनलाई स्वीकार गर्न सकेमा मात्र हामी प्रगति गर्न सक्छौँ। नम्बर 9, न्याय। शिवजीले न्यायप्रिय छन्। जीवनमा न्याय र सत्यको पालन गर्नुपर्छ। न्यायको मार्गमा हिँड्दा हामीले सदैव सही निर्णय गर्न सक्छौँ र समाजमा सम्मान ल्याउन सक्छौँ। नम्बर 10, आशा। शिवजीले सधैँ नयाँ आशा र उमङ्ग प्रदान गर्छ। जीवनमा सकारात्मक सोच र आशा राख्नुपर्छ। आशाले नै हाम्रो जिन्दगीलाई परिस्थिति र अगाडि बढ्न प्रेरित गर्छ। दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। आजको लागि यति नै। अर्को पटकसम्म रमाइलो गर्दै रहनुहोस्।